होइन, यो रवि लामिछाने त के के नगरे जस्तो हात हल्लाउँदै निस्किन्छ।
नखु कारागारमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसँग भेट गरेँ। तपाईहरुलाई यो पनि थाहा छ, मेरो क्याबिनेटमा दुईचोटिको गृहमन्त्री पनि हो उहाँ। अभिभावकको हैसियतले पनि मैले उहाँको स्थिति के छ भनेर बुझ्नु स्वाभाविकै थियो। म भैरवा पनि मिल्यो भने जान चाहेको थिएँ, समय परिस्थिति नमिलेर मात्रै हो। आज भेट भयो।
रविलाई भेट्न प्रचण्ड नख्खु कारागार पुगेपछि महेशको व्याङ्ग।
होइन, यो रवि लामिछाने त के के नगरे जस्तो हात हल्लाउँदै निस्किन्छ। के हो भनेर सोधेको मैले एउटा प्रहरीको उच्च अधिकृतलाई। उनले के भन्यो भने एकपटक चोरेको चोर चाहिँ मुखमा मास्क लाउँछ अरे, अनुहार देखाउँदैन अरे, पटक पटक चोरेको चोर चाहिँ सिम्पल ढङ्गले आउँछ अरे, त्यही भएर यो पटकै हो, त्यही भएर यो चाहिँ एकदम उत्साहित भएर आउँछ।
सहकारी प्रकरणमा नख्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नख्खु कारागार पुगेपछि नेपाली राजनीतिक पुनः तरङ्गित बनेको छ। उक्त घटनापछि सामाजिक सञ्जाल मार्फत एमाले नेता महेश बस्नेतले कडा व्याङ्ग गरेका छन्। उनले सामाजिक सञ्जाल आफ्ना फेसबुकमा लेखेका छन्, नो not अगेनको नारासहित स्मार्ट ठगले हिज बा देउवा र नानीका बालाई राजनीतिबाट निकाल्छु भन्थे। विडम्बना आज उल्टै जेलमुक्त गराउन नानीको बालाई नै नख्खु कारागारमा बोलाएछन्। यसरी उनले लामिछानेलाई स्मार्ट ठगको संज्ञा दिँदै कटाक्ष गरेका छन्। यसप्रति विभिन्न विश्लेषकहरू भन्छ, बस्नेतको यस व्याङ्गले एमाले र माओवादी बीचको सम्बन्ध अझै प्रतिस्पर्धात्मक बन्ने संकेत गरेको देखिन्छ। पछिल्ला दिनहरूमा दुवै दलहरू बीचको सम्बन्ध तिक्त हुँदै गएको देखिन सकिन्छ र यो टिप्पणीले भने अझै तिक्तता ल्याउने देखिएको छ। यसैबीच रवि लामिछानेको राजनीतिक भविष्यबारे पनि विभिन्न प्रकारका प्रश्नहरू उठिरहेका छन्। यस सहकारी प्रकरणले उनलाई कारागार पुर्याएको बेला माओवादी अध्यक्ष दाहालको सक्रियता र समर्थनले रासोपाको बाटो र आगामी भविष्य कता मोडिन्छ भन्ने विषय अहिलेको चासो र चर्चाको विषय बनेको छ। रासोपाका समर्थकहरू भन्छ, दाहालको समर्थनलाई राजनीतिक अवसरमा बदल्न सके रासोपाले फेरि पनि आफ्नो स्थान मजबुत बनाउन सक्छ। तर आलोचकहरूको धारणा भने फरक रहेको छ। उनीहरू भन्छ, यो समर्थन वास्तवमा दोषीलाई बचाउन खोजिएको प्रयास मात्र हो, जसले रासोपाको विश्वसनीयता थप कमजोर बनाउने देखिन्छ। यसैबीच महेश बस्नेतको कडा कटाक्षले एमाले र माओवादी बीचको प्रतिस्पर्धा अझै बढ्ने प्रष्ट देखिएको छ। एमाले यो घटनालाई राजनीतिक चलखेलको रूपमा चित्रण गरिरहेको छ भने माओवादीले यसलाई मानवता र सहानुभूतिको रूपमा प्रस्तुत गरेको छ। यसै कारण यो प्रकरण केवल एक सामान्य भेटघाटमा मात्र सीमित नभई नेपालको राजनीतिक समीकरणमा ठूलो प्रभाव पार्ने अपेक्षा गरिएको छ। अब प्रश्न उठ्छ, के माओवादी अध्यक्ष प्रचण्डको यो सक्रियताले रासपाको भविष्यलाई सुरक्षित बनाउला त? कि एमालेको व्यङ्ग्य र आलोचनाले रासपाको अस्तित्व नै सङ्कटमा पर्लान् त? तर यो घटनाले भने नेपाली राजनीतिलाई अझै नाटकीय र अनिश्चित बनाइरहेको छ। यसैसँगै सहकारी प्रकरणमा कारागारमा रहेका रवि लामिछानेलाई भेट्न पुगेका माओवादी अध्यक्ष प्रचण्ड र त्यसमा आएका एमालेको यस्ता व्यङ्ग्यात्मक प्रतिक्रिया भने पुराना होइनन्। नेपाली राजनीतिमा यस्ता व्यङ्ग्य र किचलो भइ नै रहन्छ र नेपाली जनताले दुःख पाइ नै रहन्छ। त्यसैले अबका दिनहरूमा नेपाली राष्ट्रियताकै लागि भए पनि नेपाली जनताहरू सजग हुने दिन आएको छ।